झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो। नहना रे नारे नहना रे।
उखु बाङ्गो भए पनि रस बाङ्गो हुँदैन, के खोला बाङ्गो भए पनि पानी बाङ्गो हुँदैन भन्ने कुरालाई सोचेर।
नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर।
कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर।
हो बहिनी फकाउनु र देश है मुरली। पारी नारायण घाट वारी गैँडाकोट, पारी नारायण घाट वारी गैँडाकोट, पारी नारायण घाट वारी गैँडाकोट। स्याबास।
हामी बौदीकाली गाउँपालिकामा उपस्थित भएका छौँ। उपस्थित हुने सम्पूर्ण श्रद्धेय साङ्गीतिक मनहरूमा हार्दिक नमन गर्न चाहन्छु। सम्पूर्णलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। र जिल्लाका कार्यवाहक अध्यक्ष श्री भक्त थापाज्यूलाई कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अध्यक्षको अनुमति अनुसार म कार्यक्रमलाई अघि बढाउन चाहन्छु र आजका यस कार्यक्रमको प्रमुख अतिथि आसन गर्नका लागि यसै बौदीकाली गाविसका श्रद्धेय अध्यक्ष, गाउँपालिका अध्यक्ष श्री प्रकाश ओझाज्यूलाई आजको प्रमुख अतिथिको आसन गरिदिनु हुनको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशेष अतिथि आसन ग्रहण गरिदिनु हुनका निमित्त संस्थापक अध्यक्ष श्री अमर वीर गुरुङज्यूलाई विशेष अतिथि आसन ग्रहणका निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशेष अतिथि आसन ग्रहणकै क्रममा यसै बौदीकाली गाउँपालिकाका प्रशासकीय प्रमुख श्री राकेश कुमार चौधरीज्यूलाई पनि म कार्यक्रमको विशेष अतिथि आसन ग्रहण गरिदिनु हुनको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशेष अतिथिकै क्रममा लोक तथा दोहोरगीत प्रतिष्ठान केन्द्रीय उपाध्यक्ष श्रद्धेय दीपक खड्काज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त विशेष अतिथि आसन ग्रहणको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिका आसन ग्रहणकै क्रममा लोक तथा दोहोरगीत प्रतिष्ठान संस्थापक केन्द्रीय महासचिव श्री तेजबहादुर केसीज्यूलाई आसन ग्रहणको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। नवलपुर लोकतारा कार्यक्रमका संयोजक श्री शान्ता कण्डेलज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रमको उद्देश्यप्रति प्रकाश पारिदिनु हुनको निमित्त म यसै लोक तथा दोहोरगीत प्रतिष्ठान नवलपुर जिल्लाकी द्वितीय उपाध्यक्ष सँगसँगै यसै नवलपुर लोकताराकी संयोजक श्री शान्ति कण्डेलज्यूलाई म स्वागत मन्तव्यका निमित्त विनम्र अनुरोध गर्न चाहन्छु।
सङ्गीत रसायो नवलपुर प्रतिष्ठानमा छुट्टै जोसायो। सङ्गीत रसायो नवलपुर प्रतिष्ठानमा छुट्टै जोसायो। नवलपुर प्रतिष्ठानमा छुट्टै जोसायो भन्दै यस कार्यक्रमका सभाध्यक्षज्यू, यस बौदीकाली गाउँपालिकाका अध्यक्षज्यू, यस राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालका जुन हाम्रो आज यहाँसम्म डोर्याउने, हामीलाई यो बाटो खुलाइदिने संस्थापक अध्यक्ष हाम्रो अमरवीर गुरुङज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, सुरक्षाकर्मीज्यू, पत्रकार मित्रज्यूहरू, विभिन्न मिडियाज्यूहरू र यस नवलपुर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले आयोजना गरेको प्रथम नवलपुर लोकतारामा सहभागी सम्पूर्णमा हृदयदेखि नै हार्दिक स्वागत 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 गर्दछु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले पहिलोपल्ट नवलपुर लोकतारा आयोजना गरेको छ। हामीले यस कार्यक्रम हेरेर सिकेर गर्ने हो, नयाँ प्रतिभाको खोजी, नेपाली मौलिक संस्कृतिको विभिन्न अङ्ग लोकगीतको संरक्षण, प्रवर्धन र प्रचार प्रसार, नवोदित कलाको खोजी तथा अग्रज कलाकारको सम्मानका खातिर गठित राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल नवलपुर जिल्लाका 8वटै पालिकाहरूमा आफ्नो प्रतिभा भएका र उपयुक्त कलाकारलाई उपयुक्त कलाकार खोज्ने अवसर प्राप्त नगरी गाउँघरका मेलापातमा मात्र आफ्नो प्रतिभा प्रस्फुटन गरेका र नयाँ पुस्ताका कलाकारहरूलाई एउटै मञ्चमा भेला गराई नेपाली मौलिक लोकगीतका माध्यमबाट प्रतिस्पर्धाको आधारमा हामीले एकै ठाउँमा जम्मा गर्ने, एउटै मञ्चमा उपस्थित गराई व्यावसायिक प्रदान गर्ने प्रतिबद्धताका साथ नवलपुर लोकतारा 2083 भदौ 21 गते नवलपरासी कावासोतीमा हामीले भदौ 21 गते फाइनल कार्यक्रम राखेका छौँ। त्यसमा यहाँबाट उत्कृष्ट बनाई हामीले 8वटै पालिकाको प्रतिस्पर्धी जुदाएर फेरि फाइनल लोकतारा हामीले भदौ 21 गते छुट्याउनेछौँ। त्यहाँको कार्यक्रमको लागि यहाँबाट पनि हामीले 2जना कलाकार छान्नेछौँ र आशा छ यहाँबाट छानेर गएको प्रतिभा कलाकारले छुट्टै एउटा पहिचान बनाएर उत्कृष्ट तारा बन्न सफल हुनुहुन्छ भन्ने पनि मैले शुभकामना व्यक्त गर्दछु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान हाम्रो जन्म जिल्ला, हाम्रो जिल्लामा जन्मेको हो। अरुण खोलामा जन्म भई आज विभिन्न देश विदेशमा समेत यो कार्यक्रम चलिरहँदाखेरि हामी आफैलाई म नवलपुरको भन्दा पनि छुट्टै गर्व लाग्छ। हामी भाग्यमानी पनि छौँ। अडिसन भनेको हाम्रो बौद्धकालीमा भएको छ। यो अडिसन भोलि हामी बुलिङटारमा गर्दैछौँ। यहाँबाट दुईटा कलाकार छनौट हुनुहुन्छ र फेरि भोलि बुलिङटारबाट गर्दै हामी 2 गते बौदीकाली, 3 गते बुलिङटार, 9 गते कावासोती, 10 गते हुप्सेकोट, 16 गते मध्यबिन्दु, 17 गते विनय त्रिवेणी र 23 गते गैँडाकोट गर्दै 24 गते अन्तिम अडिसन हामी देवचुलीमा गर्दैछौँ। सकेसम्म उहाँहरूको प्रस्तुति हामी यहाँबाट छनौट भएको साथीहरूले पनि हेर्ने अवसर जुट्नेछ। हजुरहरू पनि आउन सक्नुहुन्छ, स्वागत छ। र हाम्रो फाइनल कार्यक्रम भनेको हाम्रो भदौको 21 गते हुने भएको हुँदा त्यो कार्यक्रमसम्म यहाँबाट प्रस्तुत गरेर प्रतिभाबाट छानिएर जाने भाइ बहिनीले त्यति बेलासम्म पनि अझै सिक्ने अवसर हुनेछ र आफ्नो प्रतिभा खुलेर देखाउन सक्नुहुन्छ र पुरस्कार पनि जितेर ल्याउनलाई हार्दिक शुभकामना पनि भन्दै यस आजको यो नवलपुर लोकताराको पहिलो अडिसनमा पाल्नुहुने सम्पूर्णमा हार्दिक स्वागत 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 गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान द्वितीय उपाध्यक्ष एवं यसै नवलपुर लोकतारा कार्यक्रमकी संयोजक श्री शान्ति कण्डेलज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नवलपुर जिल्लाको लोकताराको लागि राष्ट्रिय लोक तथा लोकगीत प्रतिष्ठान नेपालले आयोजना गरेर यहाँ आइपुगेका छौँ। यसको थालनी कसरी भयो भने नेपाल मात्र नभइकन विदेशका विभिन्न शाखाहरूले त्यहाँ रहने सङ्गीतसँग आबद्ध हुने सङ्गीत मन पराउनेहरूको आफ्नै ठाउँमा जापानले जापान तारा, इन्डियाले इन्डिया तारा र विभिन्न जिल्लाहरूले प्रदेशहरूले पनि ताराको आयोजना गरिरहेको बेलामा हाम्रो नवलपुरले पनि किन नगर्ने भन्ने कुरा आयो। र खास गरी त्यो सर्दै त्यो व्यक्तिलाई म सम्झन चाहन्छु जसले नवलपुर लोकतारा गर्नको लागि हामीलाई उत्साह जगाउनु भयो। कावासोती नगरपालिका वडा नम्बर 6 का अध्यक्ष एमआर थापा मगरजीले हामीले गण्डकी ताराको लागि हामीले छनौट कार्यक्रम गर्दै थियौँ। यहाँबाट दुईजना कार्यक्रम पठाउनु पर्ने, अनि उहाँले के भन्नु भने तपाईँ नवलपुर तारा गर्नुहोस्, म 3 लाख हालिदिन्छु अहिले भनेर भन्नुभयो। त्यो वचनबाटै हामी सबै उत्साहित भयौँ र यो कार्यक्रमको आयोजना त्यसरी भएको छ। त्यसकारण उहाँलाई सम्झिन चाहन्छु, उहाँको ठुलो भूमिका छ। यस्तै त्यो उहाँको त्यो आवाज आइसकेपछि नवलपुरका साथीहरू जागरुक हुनुभयो, विभिन्न गाउँ कमिटीमा जानुभयो उहाँहरू। यो कार्यक्रम आज यहाँसम्म आइपुगेको छ र सबै गाउँपालिकाले नवलपुरमा रहेका 8वटा नगरपालिका र गाउँपालिकाहरू सबैले एकदम हृदयले भित्री मनबाट स्वागत गर्नुभएको छ, यसलाई सहयोग गर्नुभएको छ। र सबैलाई धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु। यसको लागि राष्ट्रिय लोक तथा दोहोरी प्रसार नेपालको जन्म पनि यही जिल्लामा भएको, अरुण खोलामा। त्यसबेला लोकबहादुर छेत्री भन्ने एकजना प्रख्यात लोकगीत गायक हुनुहुन्थ्यो। उहाँको दिवंगत भइसकेपछि उहाँको स्मृतिमा हामीले केही वर्ष कावसतीमा दोहोरी गीत प्रतियोगिता गऱ्यौँ। त्यही ताका अरुण खोलामा एउटा कार्यक्रम भएको बेलामा त्यहाँका सीमित कलाकारहरूको भेलाले त्यहाँ एउटा संस्था जन्माइयो। त्यो संस्था अहिले नेपालको सबै जिल्लाहरूमा, प्राय दुई तिनवटा जिल्ला बाहेक सबै जिल्लामा र विदेशमा 10वटा शाखाहरू हाम्रो आबद्ध भएको छ। कम्तीमा हाम्रो 35,000 जति साधारण सदस्य, 10,000 आजीवन सदस्य, 100जना जति मानवता सदस्य र समानता सदस्य गरी थुप्रै हाम्रो सदस्यता हुनुहुन्छ र हाम्रो यो छत्र छायामा हाम्रो राष्ट्रिय लोक तथा दोहोरी प्रसार नेपालको सँग आबद्ध हुनुहुन्छ। नेपाली लोकसङ्गीतको जगेर्ना, उत्थान र यसको प्रचार प्रसारको लागि सबैले आफ्नो ठाउँबाट भूमिका खेलिरहनु भएको छ। त्यसको लागि यहाँ सबैलाई जसले लोकसङ्गीतलाई माया गर्नुभएको छ, लोकसङ्गीतलाई आफ्नोपन भन्नुभएको छ र माया गर्नुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। आज बौद्धिकालीनमा हामी आएका छौँ। वास्तवमै लोकगीत त्यस्तो ठाउँहरूमा जन्म लिएको हो जहाँ सुरुमा रोधी कल्चरहरू थिए, रोधी संस्कारहरू थिए, मेलापातहरू जहाँ बढी गरिन्थ्यो, जहाँ हाट बजारहरू बढी लाग्थ्यो, त्यस्तो ठाउँमा गीतहरू, लोकगीतहरू गाइन्थे। र खास गरी जसको पहुँच भयो, जसले मौका पायो ती मात्रै मिडियामा आए र पहुँच नभएका, जसको स्वर राम्रो हुँदाहुँदै पनि कुनै ठाउँ नपाएका व्यक्तिहरू गाउँमै खुम्चिरहेका छन्, खुम्चिरहेकै छन् अझ पनि। त्यस उसले पनि गाउँ गाउँमा जो साँच्चीकै एउटा क्षमतावान प्रतिभा भएको व्यक्तिहरू छ तिनीहरूलाई उजागर गर्नुपर्छ भन्ने उद्देश्यले यो लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले विभिन्न ठाउँहरू गर्दै आएको छ। त्यस्तै प्रतिष्ठान नवलपुरले पनि यहाँ कार्यक्रम राखेको छ। पक्कै पनि यो कार्यक्रमले सफलता पाउनेछ, राम्रो प्रतिभाको छनौट गर्नेछ, पाउनेछ भन्दै यो कार्यक्रममा खट्नुहुने, यो कार्यक्रम आयोजनामा दिनरात नभनी खट्नुहुने राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल नवलपुर शाखाका सम्पूर्ण मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। यस्तै कार्यक्रमहरू, यस्तै सृजनात्मक कार्यहरू यहाँले अझ पछिका दिनहरूमा गर्दै जानुहोला। केन्द्रबाट र हाम्रो व्यक्तिगत तर्फबाट यहाँलाई सक्दो सहयोग हुनेछ, सकेको सहयोग हुनेछ। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको वर्तमान केन्द्र, अब अहिले हामीले वर्तमान केन्द्रै भनौँ, हाम्रो उपाध्यक्ष दीपक खड्काजी यहाँ हुनुहुन्छ। पक्कै पनि यहाँले पनि यो नवलपुर जिल्लाले गरेको कर्मलाई केन्द्रमा यहाँले राम्रो रूपले यसो गरेको छ भनेर पुर्याइदिनु होला र नवलपुरलाई हेर्ने दृष्टिकोण केन्द्रबाट अझै राम्रो होस् भन्ने चाहना राख्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
राष्ट्रिय लोकतारा दोहोरी प्रतिष्ठान केन्द्रीय संस्थापक अध्यक्ष श्रद्धेय दाजु अमरवीर गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै ब्यानर पढेर उदाहरण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
नवलपुर लोकतारा 2083 स्थानीय प्रतिस्पर्धा प्रतियोगी छनौट कार्यक्रम बौदीकाली गाउँपालिका, आयोजक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल नवलपुर। यो कार्यक्रम समुद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
श्री प्रकाश ओझाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनुको निमित्त आजका प्रमुख अतिथि, हामी धेरै मन्तव्य राख्न सक्दैनौँ किनभने हामी यसपछि पनि थुप्रै कार्यक्रम गर्न छ, प्रतियोगीहरूको छनौट गर्नै छ, यसमा दुई तिनवटा अडिसन हुन्छ, टाइम धेरै लाग्ने भएको हुँदा म सम्पूर्ण अतिथिहरूलाई बोल्न दिन सक्दैनौँ हामी यस कार्यक्रममा, त्यसैले माफी माग्दै आजका प्रमुख अतिथि यसै बौदीकाली गाउँपालिकाका अध्यक्ष श्री प्रकाश ओझाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त विनम्र गर्न चाहन्छु।
आफ्नो कला देखाउनको लागि बौदीकाली गाउँपालिकाका प्रिय भाइ बहिनीहरू, जसको कला आज हामी यहाँ देख्छौँ, यो अडिसन मार्फत तपाईँहरूको कला, तपाईँहरूको प्रतिभालाई हामी नवलपुर जिल्लामा प्रथम हुने गरी पठाउने गाउँपालिकाको लक्ष्य रहेको पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो कार्यक्रम गर्दै गर्दाखेरिमा मैले लोकदोहोरी प्रतिष्ठानलाई विशेष गरेर हार्दिक आभार व्यक्त गर्न चाहन्छु। शान्ति दिदीले अलिक धेरै नै फलोअप गर्नुभएको छ। दिदी, तपाईँको चाहिँ फोन चाहिँ यस धेरै नै पटक आयो। अब हामीले हाम्रो गाउँपालिकामा भएका हाम्रा भाइ बहिनीहरू जो व्यक्तिगत रूपमा गएर आफ्नो कला देखाउनलाई त्यति सहज नहुने सन्दर्भमा यो कार्यक्रमले पक्कै पनि सहयोग पुग्नेछ भन्ने कुरा मैले विश्वास व्यक्त गर्न चाहन्छु। र यो लोकदोहोरी प्रतिष्ठानको सुरुवातै हाम्रै जिल्लाबाट भएको सुन्न पाउँदाखेरिमा म आफूले गर्व महसुस गरेको छु। अब लोकबहादुर क्षेत्रीको विषयमा त एकदम सुनेको, उहाँको एउटा चाहिँ गीत चाहिँ यो सैना मैना भन्ने गीत पनि उहाँले यहीँ आउँदाखेरिमा त्यो बनाउनु भएको भन्ने मैले चाहिँ त्यसरी सुनेको थिएँ। हुन त्यो परिवेश कस्तो थियो। अब हाम्रो जिल्ला लोकदोहोरीको क्षेत्रमा एकदमै तपाईँको अब चिनिएको जिल्ला पनि भएको नाताले यहाँ सबै यसरी लाग्नु भएको छ। एउटा कार्यक्रममा आज लगभग 30 जना जति आउनु भएको छ यो बर्खाको बेलामा पनि तपाईँहरूको डेडिकेसनलाई मैले धन्यवाद दिन चाहन्छु। एकदमै तपाईँहरूको चाहिँ योगदान लाग्नुपर्छ। हाम्रो ईश्वरजी पोखराबाट आउनु भएको छ, दौडा दौड गरेर आउनु भएको छ। तपाईँहरू सबै जसरी चाहिँ जम्मा हुनुभएको छ, यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै अब हामी गीत सङ्गीततिर नै लाग्नेछौँ। र फेरि पनि यो कार्यक्रमलाई निरन्तरता दिनको लागि जस्तै अब अर्को वर्ष पनि अरू पटक पनि यहाँले यसलाई निरन्तरता दिनुहोला। स्थानीय सरकारहरू यो कार्यक्रममा सबै सकारात्मक हुन्छन् भन्ने कुरा जानकारी गराउँदै फेरि पनि यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै र यहाँ आउने सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई चाहिँ शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
र अबको साङ्गीतिक कार्यक्रम सञ्चालन गर्नका लागि म लोक तथा दोहोरी गीत प्रतिष्ठान राष्ट्रिय कमिटीका श्रद्धेय उपाध्यक्ष श्री दीपक खड्काज्यूलाई अनुरोध गर्दै म पनि यस मञ्चबाट बिदा हुन चाहन्छु। गल्ती।
धेरै धेरै धन्यवाद कुशल कार्यक्रम सञ्चालिका राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल नवलपुर जिल्लाकी सहकोषाध्यक्ष हुनुहुन्छ बहिनी दुर्गा भूषाललाई धेरै धन्यवाद। एकपटक उहाँको सम्मानको लागि जोरदार ताली बजाइदिनुहोस् न। धेरै धन्यवाद। संयोजकजीसँग अनुमति लिँदै हामी नवलपुर लोकतारा 2083 को बौदीकाली अडिसन चाहिँ सुरुवात गर्न जाँदैछौँ। यसमा निर्णायकको अनुगमन, यसै गरेर जुरी निर्णायकको अथवा विशिष्ट निर्णायकको आसन ग्रहण गरिदिनुको लागि हामी कलाकारहरूको साझा संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष, अग्रज कलाकार, वरिष्ठ कलाकार आदरणीय दाई अमर वीर गुरुङ दाजुलाई म अनुरोध गर्न चाहन्छु। एकपटक जोरदार ताली बजाइदिनु होला। जुरी निर्णायकको रूपमा र विशिष्ट निर्णायकको रूपमा हामीले यो जुरी निर्णायक भन्ने आजभोलि यो प्रतिष्ठानले केन्द्रले चाहिँ खारेज गरेका छौँ। विशिष्ट निर्णायक भन्ने हामीले चाहिँ चलन चल्तीमा ल्याएका छौँ। विशिष्ट निर्णायकको रूपमा आदरणीय अमर दाई, कतिलाई जानकारी छ, अघि हाम्रो उद्घोषिका दुर्गाजीले पनि जानकारी गराउनु भएको छ। हाम्रो यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल यसै जिल्लाको अरुङखोलामा, पहिला तत्कालीन नवलपरासी जिल्ला हुँदाखेरि यो दुइटै जिल्ला एउटै हुँदाखेरि अरुङखोलामा चाहिँ संस्थापक अध्यक्ष आदरणीय अमर दाई हुनुहुन्थ्यो। यसै गरेर अर्का वरिष्ठ कलाकार, यसै गरेर संस्थापक महासचिव आदरणीय दाई तेजबहादुर केसी दाईलाई पनि जुरी निर्णायकको रूपमा आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु विशिष्ट निर्णायकको रूपमा। यसै गरेर अर्का विशिष्ट निर्णायकका रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि कलाकार आदरणीय दाई संस्थापक सदस्य हुनुहुन्छ हरि न्यौपानेज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसै गरेर निर्णायकको फाइल समातेर रहिदिनको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल नवलपुर जिल्लाका संस्थापक अध्यक्ष, मलाई संस्थामा लाग्नुपर्छ भनेर संस्थागत गराउने आदरणीय व्यक्तित्व गङ्गाबहादुर पाण्डेज्यूलाई निर्णायकको फाइल समातिदिनको लागि म अनुरोध गर्न चाहन्छु, गङ्गाबहादुर पाण्डे। यसै गरेर निर्णायककै फाइल समातिदिनको लागि प्रतिष्ठान बागमती होइन गण्डकी प्रदेशका सदस्य, निवर्तमान सदस्य आदरणीय दाई जयनारायण लम्सालज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसै गरेर निर्णायकै फाइल समातिदिनको लागि अग्रज गायिका आदरणीय दिदी जिल्लाको उपाध्यक्ष पनि हुनुहुन्छ दिदी राधा राणा भाटलाई म अनुरोध गर्न चाहन्छु, राधा राणा भाटज्यूलाई।
निर्णायकको रूपमा निर्णायकको फाइल हाम्रो विशिष्ट निर्णायक आदरणीय तेजबहादुर केसी दाईले प्रदान गर्दै हुनुहुन्छ। निर्णायकको आसन ग्रहण भइसकेको छ। मलाई यो प्रतियोगीको लिस्ट कसले लिएको छ बिहान दाई? यसै गरेर निर्णायक सहयोगीको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि आदरणीय प्रदेशका सदस्य, यो लोकतारा गर्नुपर्छ भनेर जिल्लालाई घचघचाउने, केन्द्रलाई किन सहयोग नगरेको भनेर घचघचाउने, हामी उमेरले उहाँ एकदम बुढो मान्छे तर कामको हिसाबले जेन्जी मान्छे आदरणीय विष्णु वाग्ले दाईलाई पनि म निर्णायक सहयोगीको रूपमा रहिदिनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरेर निर्णायक सहयोगीकै रूपमै आदरणीय दाई मदन अर्यालज्यू पनि हामीसँग हुनुहुन्छ, प्रदेश सदस्य हुनुहुन्छ। मदन अर्याल दाईलाई पनि निर्णायक सहयोगीको रूपमा रहिदिनको लागि आग्रह गर्दै, यसै गरेर वाद्यवादक साथीहरू आसनगढको लागि वरिष्ठ कलाकार आदरणीय हरि कणेलज्यूलाई म आसनगढको लागि आग्रह गर्न चाहन्छु। यसै गरेर अर्का वाद्यवादक भाइ शिव राणालाई आसनगढको लागि आग्रह गर्न चाहन्छु। यसै गरेर अर्का वाद्यवादक भाइ होम नेपालीलाई आसनगढको लागि आग्रह गर्न चाहन्छु। वाद्यवादकले फुल देऊ न नानी, अहिले बाजा राम्रो बज्दैन। यसै गरेर अर्का वाद्यवादक कृष्ण गुरुङलाई पनि म आसनगढको लागि आग्रह गर्न चाहन्छु। यसै गरेर हाम्रो टेक्निसियन भाइलाई पनि म आसनगढको लागि आग्रह गर्न चाहन्छु, सम्पूर्ण वाद्यवादकको अनुगमन गर्नको लागि। यसै गरेर विशिष्ट वाद्यवादकको रूपमा आसनगढको लागि म भाइ एम आले मगरलाई अनुरोध गर्न चाहन्छु। हाम्रो अर्जुन श्रेष्ठ दाई पनि यति कार्यक्रमको लागि टाउकोमाथि चस्मा राखेर 16 नम्बरदेखि यहाँसम्म हुनुहुन्छ, दाईलाई पनि म आसनगढको लागि आग्रह गर्न चाहन्छु। कार्यक्रम संयोजकज्यू उहाँ घुमिरहनु भएको छ। हामीसँग अहिलेसम्म हाम्रो प्रतियोगी साथीहरूलाई हामी कसले पहिला गाउने, कसले कसको पालो कति बेला पर्नेछ भनेर यहाँ निर्णायकज्यूहरूले गोला तानेर चाहिँ उहाँहरूको हामीले कसको पालो कति बेला पर्छ भनेर उहाँहरूले छिनोफानो गर्दै हुनुहुन्छ। अन्य साथीहरू हुनुहुन्छ भने सम्पर्कमा आइदिनको लागि म आयोजक साथीहरूलाई बाहिर कोही हुनुहुन्छ कि भित्र कोही हलमा फर्म भर्न बाँकी हुनुहुन्छ कि उहाँहरूको जानकारी लिइदिनको लागि म अनुरोध गर्न चाहन्छु। नवलपुर लोकतारा 2083 को यो बौदीकाली अडिसनको साङ्गीतिक कार्यक्रमको सुरुवात गरिदिनको लागि हाम्रो यस कार्यक्रमको कार्यवाहक अध्यक्ष, प्रतिष्ठान नवलपुरका प्रथम उपाध्यक्ष आदरणीय भक्त थापा जेठू र लोकप्रिय गायिका प्रतिष्ठान नवलपुरकी सदस्य, एकदम सक्रिय सदस्य, उहाँ कुशल वाद्यवादक पनि हुनुहुन्छ। हजुरको गाउँतिर महिला पञ्चेबाजा बजाउन मन लाग्यो भने छोराको बिहामा छोरीको बिहामा पञ्चेबाजाको नायिका पनि हो हाम्रो टिकी सरात राणा, उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नौमती बाजा।
अहिले पनि एउटा नचरी गीत गाउन चाहन्छु। सम्पूर्ण प्रमुख अतिथिज्यूदेखि लिएर सम्पूर्ण अतिथिज्यूहरू, सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई यो आजको यो अडिसन कार्यक्रम शुभारम्भ गर्नको लागि यो स्वागत गीत। सिरै सिरफुल बहिनीज्यूले माग्छिन् हो, बहिनीज्यूलाई दिहाल दाना है मुरली हो। सिरै सिरफुल बहिनीज्यूले माग्छिन् हो, बहिनीज्यूलाई दिहाल दाना है
धेरै धेरै धन्यवाद। मन पर्यो भने एकपटक जोरदार ताली बजाइदिनुहोस् त। प्रतियोगिताको विषयमा थोरै नियम कानुन हामी अब कसरी गाउने हैन, के गरी गाउँदा कहाँ पुगिन्छ भन्ने विषयमा प्रश्न पार्नेछौँ। त्योभन्दा अगाडि म सृष्टि बहिनीलाई कुन भाका गाउने आएर यहाँ वाद्यवादकसँग तारतम्य मिलाउनको लागि आग्रह गर्दै यो निर्णय सम्बन्धी कसरी निर्णय हुन्छ भन्ने विषयमा अलिकति प्रश्न पारिदिनको लागि वरिष्ठ निर्णायक राष्ट्रिय लोकतारा दोहोरी गीत प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष आदरणीय अमर वीर गुरुङ दाईलाई म अनुरोध गर्न चाहन्छु।
हेलो हेलो, यहाँले आत्तिनु पर्दैन है। सुरुमा त तपाईँ नआत्तिकन तपाईँले गाउँमा घरमा मेलापातमा कसरी गाउनुहुन्थ्यो निर्धक्क भएर गाउनु होला, पहिलो कुरो। दोस्रो कुरो, यहाँहरूले केही मापदण्डहरू पालन गर्नुपर्ने हुन्छ। त्यो भन्नाले यहाँ तपाईँलाई बाजा दिएको छ, यो बाजामा आएर तपाईँले कुन गीत गाउने हो, सुरुमा चाहिँ तपाईँले आफूले छानेको गीत गाउनु होला। त्यसपछि तपाईँहरूको स्वर र गायकीलाई हेरेर हामीले आफ्नो आफ्नो तर्फबाट केही गीतहरू पनि दिन सक्छौँ। तर अहिले चाहिँ तपाईँहरूले सुरुमा दुईवटा जति गीत आफूले छानेको, एउटा ढिलोमा छिटोमा दुईवटा जति गीत गाउनु होला। सुन्नु नानी, सुन्नु सृष्टि बहिनी, भाइहरूले सुन्नुभयो? आफूले छानेको लोकगीत एउटा ढिलो खालको र एउटा छिटो खालको गीत गाउनु होला त्यो आफ्नो छनौटमा। त्यसको लागि चाहिँ तपाईँले म्युजिसियन साथीहरूसँग भन्नु होला, तपाईँहरूको सुर तालको कतिको ज्ञान छ। सुर ताल चाहिँ तपाईँले भनेको सुरमा यहाँ एउटा बाजा बज्छ र त्यही सुरमा तपाईँले गीतको सुरुवात गरेर अन्तिमसम्म त्यही सुरलाई फलो गर्नुपर्ने हुन्छ। सुरको तलमाथि गाउँदा गाउँदा हार्मोनियमको सुर एकतिर छ, तपाईँले सुरुमा दिएको सुर एकतिर छ, र गाउँदा गाउँदा माथि चढ्नुभयो, अब गाउँदा गाउँदा तल झर्नुभयो भने त्यसमा पनि अलिकति नम्बरको तलमाथि हुन्छ। हुन त तपाईँहरूको सुरुवात हो, यो अन्तिम होइन। तपाईँहरूको स्वरमा तपाईँहरूको क्षमता छ भने पछि पनि गएर तपाईँहरू विकास गर्नुहुन्छ। तर चाहिँ आज चाहिँ छनौट गर्दा हामीले तपाईँ आजकै प्रस्तुतिलाई छनौट गर्नुपर्ने भएको हुनाले यो तपाईँले ख्याल गर्नुहोला। अनि तपाईँहरूको कुन बिटमा यो हार्मोनियम त सुर भयो होइन, अब यहाँ ढोलक छ, मादल छ, अथवा अक्टोप्याड छ, यिनीहरूले ताल दिन्छ तपाईँलाई। त्यो तालमा, त्यही तालमा तपाईँले गाएको छ कि छैन, त्यो टाइमिङ भन्छ त्यसलाई। तालमा तपाईँले गाएको छ कि छैन, अब मादल छिटो बजिरहेको छ तपाईँको गीत ढिलो छ कि, अथवा तपाईँहरूको मादल ढिलो बजिरहेको छ तपाईँको गीत छिटो हुँदै गयो कि, यी आदिमा नम्बरिङ हुन्छ। यो पनि ख्याल गर्नुहोला। एकनासले गाउनुहोला, सुर ताल लय भन्ने हुन्छ यहाँ, यसमा तपाईँहरूको नम्बरिङ हुन्छ। अनि तपाईँहरूको गायकी, तपाईँ गाउने तरिका कस्तो छ, तपाईँहरूको गाउने स्टाइल कस्तो छ, तपाईँले थुप्रै दोहोरी गाउने, लोकगीत गाउने सुन्नुभएको छ नि, जस्तो महिलाहरूमा विष्णु बाजी, देवी घरती, जुना श्री यी आदि छ नि, त सबैको स्वर एउटै छैन नि, आफ्नो प्रस्तुति छ। तर सबैको उनीहरूको सुर लागेको हुन्छ, सुरमा गाइरहेको हुन्छन्। त्यस्तो हुँदाहुँदै पनि कसैको राम्रो सुनिन्छ, कसैको नराम्रो सुनिन्छ। त्यसमा तपाईँहरूको क्षमता कस्तो छ, तपाईँको स्वरमा कतिको त्यो गायकी भनौँ न, यो गाउँहरू त हामीले भङ्गीत भन्थ्यौँ त्यसलाई भङ्गीत कस्तो छ तपाईँको, गीतमा लयालु कस्तो छ, त्यो चाहिँ हामीले हेर्छौँ। तपाईँको भविष्यमा गएर तपाईँको स्वरले प्रगति गर्न सक्छ भन्ने किसिम लाग्यो भने हामीले आज तपाईँको बिग्रे पनि तपाईँलाई छनौट गर्न सक्छौँ। तर तपाईँले जतिसुकै अहिले राम्रो गाए पनि यो स्वरभन्दा माथि जान सक्दैन, ऊ क्षमता यति नै हो भन्ने लाग्यो भने हामी त्यस कारण तपाईँहरूको गायकी, तपाईँको प्रस्तुतिमा हामी नम्बर हेर्नेछौँ, सुर ताल लयमा हामी नम्बर हेर्नेछौँ। र हाम्रो नम्बर दिने हाम्रो तिनजना जजहरू बस्नुभएको छ र त्यसमा हामी तिनजना फेरि त्यसलाई पनि हामीले पनि निगरानी गरिरहन्छौँ। त्यस कारण तपाईँहरू पहिलो त तपाईँहरू नआत्तिकन ठेट लोकगीत गाउनु होला। गाउँमा जसरी गाउनुहुन्छ, तपाईँहरू स्कुलमा मेलापातमा जसरी गाउनुहुन्छ खुलेर खुलेर गाउनु होला, स्वरै नदबाउनु होला, त्यसरी गाउनु होला। यी आदिमा तपाईँको नम्बर छ। आज वेशभूषाहरूमा नम्बर छैन, खास गरी सुर ताल लय गायकी र प्रस्तुतिमा तपाईँहरूको नम्बर छ। यही अनुसार यहाँले गाउनु होला। सुरुमा तपाईँले दुईवटा गीत चाहिँ, एउटा ढिलो खालको एउटा अलिक छिटो खालको गीत चाहिँ लगातार गाउनु होला। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो केन्द्रका संस्थापक अध्यक्ष र आजको यस कार्यक्रमका विशिष्ट निर्णायक आदरणीय अमर वीर गुरुङ दाईलाई। अबलाई भने हाम्रो पहिलो प्रतिस्पर्धी बहिनी सृष्ट विक हामीसँग आइसक्नु भएको छ। उहाँको गीत हामी सुन्नेछौँ।
धेरै धेरै धन्यवाद बहिनी सृष्टिको गीत हजुरहरूलाई कस्तो लागेको छ एकपटक जोरदार ताली बजाइदिनु होला। निर्णायक मण्डललाई कस्तो लागेको छ? विशिष्ट निर्णायक आदरणीय अमर बिराई दाईलाई म छोटो सानो प्रतिक्रिया लागि अनुरोध गर्दछु।
नानी झट्टै राम्रो छ प्रयास, प्रयास राम्रो छ। अलि सुरुको गीतमा अलिकति सुर चाहिँ तल अलिक माथि तलमाथि के भयो, अलिक अप्ठ्यारो भयो पहिलो गीत गाउनलाई। नानीलाई गीत गाउन अलिक अप्ठ्यारो भयो जस्तो लाग्यो है, गीत पनि अप्ठ्यारो खालको थियो। अनि तपाईँले आफूले रोज्या हुनाले ठिक छ, राम्रो छ, प्रयास छ। तपाईँको उमेर पनि रहेछ भर्खर कति वर्ष हो? 14 हो, ठ्याक्कै पारेँ है। उमेर छ, क्षमता पनि पछि वृद्धि होला। अहिले प्र्याक्टिस अलिक कम छ, मञ्चको त्यति अनुभव रहेनछ। अर्को एउटा गीत लोकगीतहरू कतिको सुन्ने गरेको छ? सुन्ने गरेको छ? प्रायः सबै आउँछ।
कम्तीको कहाँ हो र देखाइदेऊ न दाइ, लौरेको पाहो र रेलाई सलल। कम्तीको कहाँ हो र देखाइदेऊ न दाइ, लौरेको पाहो र रेलाई सलल। कहाँ हो र देखाइदेऊ न दाइ, लौरेको पाहो र रेलाई सलल।
ल, धेरै धेरै धन्यवाद बहिनी सृष्टि विकलाई। उहाँको गीत हामीले सुनेका छौँ। अब केही समय पछाडि नतिजा आउनेछ, उहाँले कस्तो गीत गाउनुभएको छ। हाम्रो विशिष्ट निर्णायक यसैका निर्णायकज्यूहरू हुनुहुन्छ। यस पछाडि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, हामीसँग अझै 4 जना प्रतियोगी हुनुहुन्छ। अन्य कोही प्रतियोगी साथीहरू आउनु भएको छ भने हाम्रो आयोजक मित्रहरूसँग सम्पर्क राखिदिनको लागि पनि अनुरोध गर्दै यति बेला पनि अर्को प्रतिस्पर्धी सङ्गीता खातीलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यसले देश विदेशमा हाम्रो यो कार्यक्रमहरू पुर्याउने काम गर्छ। अहिले एकदमै चर्चामा छ। त्यो डिटिएम मिडिया नहेर्ने नेपाली कमै हुनुहुन्छ। डिटिएम मिडियाले सम्पूर्ण कार्यक्रम छायाङ्कन गरिराखेको हुँदाखेरि हामीले अलिकति यो तारतम्य मिलाइराखेका छौँ। बहिनी सङ्गीता खातीको लागि, उहाँको सम्मानको लागि, हौसलाको लागि, प्रोत्साहनको लागि एकपटक जोरदार ताली बजाइदिनुहोस्। धन्यवाद।
अनि
हजुर हजुर,
तपाईँले कतै दोहोरी साथतिर कतै गएको हो पहिला?
दोहोरी साजमा त गएको छैन।
कता गएको? कतै त कतै गएको होला,
कहिलेकाहीँ स्टेज प्रोग्रामहरूमा यस्तो मौका पायो भने गाउँछु, त्यही नै हो।
यसैतिर गएको हो।
हजुर,
त्यही त, ठिक छ, तपाईँको टाइमिङ ठिक छ। त्यो अहिले पछिल्लो गीतमा अन्तरामा अलिकति सुरको थोरै समस्या भएको थियो, अलिकति हो
अलिकति डराएँ कि म।
हो। अनि एउटा गीत सुन्न मन लाग्यो फेरि, नारायण रामेजीको गीत गाउनुभयो होइन?
हस्, एकदम। हजुर
नारायण रामेजीकै एउटा गीत,
हजुर,
चल्ला पनि आउने गीत, रामदी पुल।
हस्।
ल
रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
धन्यवाद, धन्यवाद नानी, धन्यवाद। ठिकै छ।
धन्यवाद।
तपाईँलाई माथि अलिक समस्या रहेछ माथि होइन? ठिक छ, प्र्याक्टिस गर्नु, राम्रो छ। ल धन्यवाद।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनी सङ्गीता खातीको नाममा एकपटक जोरदार ताली बजाइदिनु होला। हेर्नुहोस् प्रकाश दाई, हजुरको गाउँमा कति लुकेको प्रतिभा रहेछ। त्यसैले पनि हजुरलाई आज यो पुरै कार्यक्रम हेरेर गइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यो स्वर माथि लानको लागि के दबाई खानुपर्छ स्वास्थ्य शाखा प्रमुखज्यू? है, केही दबाई छ भने पालिकाले व्यवस्था गरिदिनु होला मेघदाई है। भाइ रेशम बहादुर विकलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाएको कामले पाएको कामे दाइको छोरो, ए नलाउ माया नखाउ कसम मनै मेरो मोरो साइली, ए साइली मसँग जान्छौ र मैले छोको खान्छौ र। ए साइली मसँग जान्छौ र मैले छोको खान्छौ र। तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, बन्दी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, है है गलबन्दी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर।
धन्यवाद भाइ रेशमबहादुर विकलाई। यति उमेरमै यसरी स्टेजमा आएर माइक समाएर गाउनु सक्नु पनि ठुलो कुरो हो। एकपटक भाइको सम्मानको लागि जोरदार ताली बजाइदिनु होला। प्रकाश दाई जिरे खुर्सानी रहेछ केटो त, हेर्नुहोस् है, यसले मेरो उमेरमा त भ्याउँछ है 5 वर्षपछि ल अलिकति संरक्षण दिनु पर्यो। ल धेरै धेरै धन्यवाद। अबलाई भने अर्को प्रतिस्पर्धी भाइ नारायण गोपाल दराईलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु।
चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर, मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
कस्तो हुन्छ खरे भेला, खरे भेला, त्यस्तै मन उर्लिन्छ अचेल गोर्खा मनका मना। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। खरे भेला, खरे भेला, त्यस्तै मन उर्लिन्छ अचेल गोर्खा मनका मना। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। हे चल्यो सरी आधी र बेरी, आधी र बेरी, आयो पैसा चार दिशै नहेरी गोर्खा मनका मना। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। आधी र बेरी, आधी र बेरी, आयो पैसा चार दिशै नहेरी गोर्खा मनका मना। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
तपाईँ दराई, मेरो त एउटा छोरी दराईसँग गएको छ, तपाईँ त ज्वाइँ पऱ्यो मेरो।
हजुर हजुर
पुरानो गीत फेरि एउटा है, एउटा सुन्न मन लाग्यो, रेलको ढोका बन भन्ने सुनेको छ?
हजुर।
ल, रेलको ढोका बन।
यो मायाले धेरै भो तुलेको मै हुँ नानी, हाँसेर बोलेको रेलीको ढोका भन्। नसम्झे हो मायाले सम्झे रुन्छ मन। धेरै भो तुलेको मै हुँ नानी, हाँसेर बोलेको रेलको ढोका भन्। नसम्झे हो मायाले सम्झे रुन्छ मन। नसम्झे हो मायाले सम्झे रुन्छ मन।
ल ज्वाइँ साहब, धेरै धेरै धन्यवाद। हामीले यो अडिसन सँगसँगै अमर दाई हामीले एउटा अर्को काम पनि गरिराखेका छौँ। यो नवलपुर क्षेत्रको 8वटै पालिकामा, यो पालिकामा हिजो 40देखि 60सम्म, 60देखि 70 80को दशकसम्म कस कसले गीत गाउन सुरुवात गरे भन्ने एउटा डाटा पनि राखौँ कार्यालयमा भन्ने हिसाबले हामीले यहाँ चाहिँ 60देखि उता चाहिँ यो बौदीकालीबाट नेतृत्व गरेर गीत गाउनुहुने हिजो क्षेत्रीय प्रसारण पोखरामा यसै गरेर केन्द्रीय प्रसारण काठमाडौँमा गएर गीत गाउने व्यक्तित्वहरू यहीँ कतिपय व्यक्तिहरू यहीँ उपस्थित हुनुहुन्छ। एकपटक उठेर परिचित भइदिनको लागि आग्रह गर्न चाहन्छु। कतिपय व्यक्तिहरू यहाँ हुनुहुन्न, हामीले यो दस्तावेजीको रूपमा हाम्रो नवलपुर प्रतिष्ठानको कार्यालयमा रहनेछ। उहाँहरूले एउटा किताब निकाल्नको लागि पनि यो कार्यक्रमलाई गरिरहनु भएको। छुट्नु भएको व्यक्तित्वहरू हुनुहुन्छ भने, हजुरको सम्पर्कमा हुनुहुन्छ भने टिपाइदिनको लागि अनुरोध गर्न चाहन्छु। झगडा नगर्नु न तपाईँहरू। हेलो हेलो टिकिसरा, किन झगडा गरेको अर्काको बुढासँग? ल, यहाँ श्यामसुन्दर श्रेष्ठ दाई वडाध्यक्ष हुनुहुन्छ। उहाँले हिजो 60को दशकभन्दा अगाडि चौतारीमा गएर रेडियो नेपालमा क्षेत्रीय प्रसारणमा 51 सालमा, 60भन्दा उता भने चाहिँ 51 पर्नुभयो दाई। ल, 51 सालमा त्यो दाई श्यामसुन्दर श्रेष्ठ टिपोट गरिदिनु होला। यसै गरेर अघि मलाई प्रकाश दाईले तेजबहादुर दाईको के अरे लोकबहादुर दाईको नाम लिनुभएको थियो। लोकबहादुरको जस्तै स्वर भएका व्यक्तित्व, उहाँसँगै सहकार्य गर्नुभएको व्यक्ति आज तेजबहादुर केसी दाई, अमर बिरै गुरुङ दाई आज हामीसँगै हुनुहुन्छ। हामी लोकबहादुर दाईको गीत पनि यहाँ हजुरलाई सुनाउनेछौँ। यसै गरेर ज्योतिमाया दराई, जगती दराई दिदीले उति बेला दोहोरी गाउनुभएको थियो 51मै। अमर दाईसँग कसरी भेट भयो नि दाई त्यति बेला? तनहुँ र नवलपुर त खासै टाढा होइन है। ज्योतिमाया दराई दिदी, जगती दराई भनेर उहाँलाई चिनिन्छ। यस गरेर शेखर राणा मगर, उहाँ अहिले बाउदीकालीमा हुनुहुन्न। म ईश्वर दाईलाई, ईश्वर श्रेष्ठ दाई नभए हाम्रो राणा दाई, दिल्लीराम राणा दाई, शेखर राणा दाई जहाँ कहीँ हुनुहुन्छ, यो हाम्रो कार्यक्रममा खोजेर ल्याउने काम हजुरको। हाम्रो भदौको 21 गते बिरामी हुनुहुन्छ। ए ल, स्वास्थ्य लाभको कामना गर्दछौँ हामी यही कार्यक्रमबाट। यसै गरेर शिव लामी छाने पनि दाई 51 हो उहाँ पनि। शिव लामी छाने सरलाई चाहिँ हाम्रो हरि सरले चाहिँ सम्पर्क गर्नु पर्यो। उहाँ ढोडेनी गैँडाकोटतिर कता पढाउनुहुन्छ अरे है। अब यो शिक्षक सङ्घले खोज्न पर्यो है त, शिव लामी छाने। यसै गरी त्यस पछाडि त हामी पनि चिन्छौँ बाबुराम अधिकारी भाइ, यसै गरेर बाबुराम श्रेष्ठ, चोलकान्त विक भाइ यहीँ हुनुहुन्छ अहिले। हामी केही समय पछाडि उहाँको गीत सुन्नेछौँ। देवीका विक आउनु भएको छ यहाँ। चोलकान्त विक कता हुनुहुन्छ खै? उठिदिनुहोस् एकपटक। ए ल, मै जस्तो गोरो हुनुहुन्छ त्यही भएर नदेखेको मैले। ल ठिक छ। प्रतिस्पर्धी हाम्रो गणेश विक भाइलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। हामीसँग धेरै कलाकारहरू हुनुहुन्छ। यहाँ श्याम दाईको दोहोरी त सुन्ने नै छ, दोहोरी होइन दाई, एकोहोरी हो। र अघि हामीले एउटा नाम छुट्याएछौँ, उहाँ पनि हाम्रो यो बौदीकालीबाट 60को दशकभन्दा अगाडि यहाँबाट गीत गाएर हिँड्नुहुने आदरणीय इन्द्र फाल दाई, एकचोटि उठिदिनु त दाई। इन्द्र फाल मगर बिमा कुमारी दुरासँगै म चाहिँ जुधेको गएर सिंहदरबारमा भन्नुहुन्छ दाईले, त्यो पनि दाई टिपिदिनु होला त्यहाँ है। ल, यस्तै को को छोट्नु भएको छ भने नाम टिपाउन सक्नुहुन्छ। यो दस्तावेजको रूपमा हाम्रो प्रतिष्ठानको कार्यालयमा रहनेछ। हामीले 8वटै पालिकाको यो नवलपुरबाट चाहिँ गीत सङ्गीतमा हिजो को कोले योगदान पुर्याउनु भयो उहाँहरूको नाम लिस्ट ऱ्याङ्किङ गरेर हामीले किताब बनाउने एउटा योजना राखेका छौँ। यति बेला भने हाम्रो आजको अन्तिम प्रतिस्पर्धी भाइ गणेश विक।
झलीको तिम्रो सँगसँग जिउला नि, जोबन दिउँला नि, जोबन दिउँला नि, हे जोबन दिउँला नि। झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि, झलीको तिम्रो याद हिमाल भन्दा नि, झलीको तिम्रो याद हिमाल भन्दा नि, झलीको तिम्रो याद हिमाल भन्दा नि। कपाल पनि दुईचोटि बाटेकी, दुईचोटि बाटेकी, गीत गाउन नि कति हो जाने कि मोरी रसैमा, मोरी रसैमा, यतिको खुबी त छैन कसैमा, मोरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
धेरै धेरै धन्यवाद भाइ गणेश विकलाई, एकपटक जोरदार ताली बजाइदिनु होला। अबलाई पनि हाम्रो यो प्रतिस्पर्धाको कार्यक्रम सकिएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु बहिनी सृष्टि विक, सङ्गीता खाती, रेशम बहादुर विक, यसै गरी नारायण गोपाल दराई र गणेश विकलाई। उहाँहरूले यस्तो यो बर्खायाममा पनि यति अप्ठ्यारो समय हो, हामीले फेरि यो कार्यक्रम चाहिँ यही आर्थिक वर्षभित्र गर्नुपर्ने भएको हुनाले यो बर्खामा किन यो रहर गरेका होलान् भन्ने पनि तपाईँहरूलाई परेको होला। त्यसैले यो कार्यक्रमलाई यो बर्खाको माझमा हामीले गऱ्यौँ। त्यसको लागि यो प्रतिस्पर्धी सबैलाई धन्यवाद र उहाँहरूलाई जुटाउनु हुने यस सबै कार्यक्रमको संयोजक प्रतिष्ठानको उपाध्यक्ष दिदी शान्ता कँडेललाई धेरै धन्यवाद, कार्यवाहक अध्यक्ष भक्त थापालाई धन्यवाद र यसै गरेर यो बौदीकालीका संयोजक भाइ दिपेन्द्र थापालाई पनि धेरै धेरै धन्यवाद। उहाँ यो डिटिएम मिडियाको उसमा नै हुनुहुन्छ, क्यामेरा पनि हुनुहुन्छ। यो निर्णायकज्यूहरूलाई म नतिजा तयार पारिदिनको लागि आग्रह गर्दै केही समय अप्रत्योगिक रूपमा गाउने भाइहरूलाई, दाईहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो गौरी दिदीको जोडी नारायण प्रसाद कँडेल दाईले एउटा गीत गाउँछु भन्नुभएको छ। म दाईलाई अगाडि आमन्त्रण गर्न चाहन्छु, ल आउनुहोस्।
तर पनि यहाँहरूले यस्तो भाका नआउने मान्छे पनि किन मञ्चमा गएर टक्रिएको होला भनेर नभनिदिनु होला प्लिज। किनभने उखु बाङ्गो भए पनि रस बाङ्गो हुँदैन, के खोला बाङ्गो भए पनि पानी बाङ्गो हुँदैन भन्ने कुरालाई सोचेर भाका राम्रो नभए पनि रङ्ग राम्रो रहेछ, रङ्ग एउटा रसरङ्ग रहेछ भन्ने कुरालाई मध्यनजर गरेर स्वीकार दिनुहुनेछ भन्ने मैले पूर्ण अपेक्षा राखेको छु। नरौ नरौ सानी दाजु भए शहीद, नरौ नरौ सानी दाजु भए शहीद, अँध्यारोमा आउँछन् उनी चन्द्र बनेर हो, अँध्यारोमा आउँछन् उनी चन्द्र बनेर। गाउँ सुन्ने भयो भने ठान्छौ होला तिमी, गाउँ सुन्ने भयो भने ठान्छौ होला तिमी, तर बाँचेका छन् सबको मुटुभरि उनी, तर बाँचेका छन् सबको मुटुभरि उनी। नरौ नरौ सानी दाजु भए शहीद, नरौ नरौ सानी दाजु भए शहीद, अँध्यारोमा आउँछन् उनी चन्द्र बनेर हो, अँध्यारोमा आउँछन् उनी चन्द्र बनेर। भाइटिकामा कल्पिएर आँसु नझारे है, भाइटिकामा कल्पिएर आँसु नझारे है, लोकतन्त्र दिए उनले दुःख नमाने है, लोकतन्त्र दिए उनले दुःख नमाने है। नरौ नरौ सानी दाजु भए शहीद, नरौ नरौ सानी दाजु भए सायद, ए अँध्यारोमा आउँछन् उनी चन्द्र बनेर, हो अँध्यारोमा आउँछन् उनी चन्द्र बनेर। यसैमा मैले कता कति साथ पाएँ, भजन दोहोरी पनि हान्ने जमर्का गरेको छु।
कालीगङ्गा तरेर डेढगाउँ टार, तरेर डेढगाउँ टार, जित्यो तिमीले मायामा मेरो हार, यो मायाको पागल पात्र भए। तिमी खुसी भएर हाँसे नि, म त सधैँ दुखी मात्र भए। तरेर डेढगाउँ टार, तरेर डेढगाउँ टार, जित्यो तिमीले मायामा मेरो हार, यो मायाको पागल पात्र भए। तिमी खुसी भएर हाँसे नि, म त सधैँ दुखी मात्र भए। तिमी खुसी भएर हाँसे नि, म त सधैँ दुखी मात्र भए। आज यस ओरिजिनल गीतका सर्जकलाई पनि सम्झन चाहे। हाम्रो यो गीतलाई एकदमै मिठो शब्द कोर्नु भएको छ मेरो आदरणीय दाई सन्त सुनचोरी दाई र विश्व दाई। यो मेरो आफ्नै लय मालाश्री रेकर्डिङमा स्टुडियो रेकर्डिङ भएको थियो। मेरो प्रिय दोस्त एकदमै यही स्टेजबाट सम्झन चाहन्छु। झुटो रहेछ तिम्रो माया, न त मर्न बस्न पर्यो। झुटो रहेछ तिम्रो माया, न त मर्न बस्न पर्यो। पर्खाइमा शरीर मेरो जिउँदो लास भई सास्न पर्यो। होइन भने विष पिलाइदेऊ, नत्र घाँटी रेटिदेऊ। घिटी घिटी बाँचेको छु, घिटी घिटी बाँचेको छु, अन्तिम चोटि भेटिदेऊ। झुटो रहेछ तिम्रो माया। यो पनि मेरो प्रिय दोस्त राजु श्रेष्ठको शब्द। अनि अर्को पनि छ, तिमी बिना मर्छु भन्नेले आज माया मारेर गई, सधैँ साथ दिन्छु भन्नेले किन एक्लै पारेर गई। धोका दिन जान्ने तिमी, मलाई पराई ठान्ने तिमी, मेरै बन्छु भन्दै आखिर अन्तै नाता सारेर गए। तिमी बिना मर्छु भन्नेले आज माया मारेर गए। झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो। नहना रे नार नहना रे नहना रे नार नहना रे, झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो। किस्मतमा को छ त्यो त मलाई नि थाहा हुन्न, माया गरी घृणा पाउँदा भन्देऊ न को पुरुन्न। Thank you so much.
सर बाडुल कि पहिले झैँ सम्झिन्नौ कि सर मायाले मैले झैँ लाग्नै छाड्यो सर बाडुल कि पहिले झैँ सम्झिन्नौ कि सर मायाले मैले झैँ सम्झिन्नौ कि सर मायाले मैले झैँ। हावा चल्यो सर डाँडैको बर मायालुको सर रुमाले फरर। हावा चल्यो सर डाँडैको बर मायालुको सर रुमाले फरर। हावा चल्यो सर डाँडैको बर मायालुको सर रुमाले फरर। मायालुको सर रुमाले फरर। ल है नाच्नुपर्छ अब लास्ट एक टुका है। ए तिमीले सधैँ सरर भने जित्ने भो मेरो जीवन सरर पर्खेर बित्ने भो। तिमीले सधैँ सरर भनी जित्ने भो मेरो जीवन सरर पर्खेर बित्ने भो। मेरो जीवन सरर पर्खेर बित्ने भो। हावा चल्यो सरर डाँडैको बर मायालुको सरर रुमाले फरर। हावा चल्यो सरर डाँडैको बर मायालुको सरर रुमाले फरर। हावा चल्यो सरर डाँडैको बर मायालुको सरर रुमाले फरर। मायालुको सरर रुमाले फरर। मायालुको सरर रुमाले फरर। मायालुको सरर रुमाले फरर। शाबास। Thank you so much.
धेरै धेरै धन्यवाद नवलपुर बौदी कालिकाको उधाउँदो प्रतिभा भाइ चुलाकान्त विकलाई एकपटक जोरदार तालले सम्मान गर्नुहोस्। ल हेर्नुहोस् प्रकाश दाई, हजुरका गहना कति रहेछन्।
धन सम्पत्ति हातका मैल, हातका मैल, ए हो सानो यो नहुँदा नबन कायल, सरर जाउँला रातिमा। ए हो सानो ढुकढुक मुटु चल्दैछ मेरो छातीमा। ए हो सानो ढुकढुक मुटु चल्दैछ मेरो छातीमा। हे अब हामीले
सुख चाइन पाइन्छ सरर जाउँला रातिमा। ए हो सानो ढुकढुक मुटु चल्दैछ मेरो छातीमा। ए हो सानो ढुकढुक मुटु चल्दैछ मेरो छातीमा। हे कति रुने खानको दुःखले, खानको दुःखले। ए हो सानो बिहान हुँदा ढाक्ला नि सुखले, सरर जाउँला रातिमा। ए हो सानो ढुकढुक मुटु चल्दैछ मेरो छातीमा। ए हो सानो ढुकढुक मुटु चल्दैछ मेरो छातीमा। हस् ल, धन्यवाद। अब यो मैले कोसिस धेरै वर्ष पछाडि गरेँ, अब कस्तो सुनियो त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। किन भन्दा त्यति बेलाको जमानामा निकै खानपिनको लागि दुःख गर्नु पर्थ्यो, जान परिवार पाल्नको लागि असाध्यै दुःख गर्नु पर्थ्यो। त्यस हुनाले यो आफ्नो परिवारलाई सम्झाएर बनाएको गीत मैले चाहिँ सिर्जना गरेको हो। र अब आगामी दिनहरूमा यस्तै कार्यक्रमको आयोजना भइरह्यो भने अरू अरू कुराहरू पनि हामीसँग भएका कुराहरू बिस्तारै उजागर गर्दै जानेछौँ। र यो कार्यक्रममा मैले निकै समय पनि लिएँ, अलिकति स्वर त्यति राम्रो नभए पनि धैर्यतापूर्वक सुनिदिनु भएकोमा सबैप्रति आभार व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। वडा नम्बर 2 का वडा अध्यक्ष, आफैमा कलाकार, यो कार्यक्रमलाई दाइले अहोरात्र खट्नु भएको छ। हाम्रो संयोजकलाई पनि कखरा पढाउने सर पनि हुनुहुन्छ, हाम्रो श्यामसुन्दर श्रेष्ठ दाईको नाममा एकपटक जोरदार ताली भएन होला। वास्तवमा दाईको दोहोरी सुन्न मन भयो, यहाँ ज्योति दिदीले दोहोरी गाउन नमिल्ने भएर हो। स्वर्गीय लोकबहादुर छेत्री दाईको एउटा गीत गाउनको लागि त्यति बेला सँगसँगै सहकार्य गरेर हिँड्नुभएका आदरणीय दाई तेजबहादुर केसी दाई संस्थापक महासचिव पनि हुनुहुन्छ। दाईको आवाजमा हामी एउटा दाईको गीत सुन्नेछौँ, स्वीकार्नुहोस्।
नाचिदेऊ निहुरेर हातमा रुमाल कानमा फुल सिउरेर, छम छम नाचिदेऊ निहुरेर हातमा रुमाल कानमा फुल सिउरेर, हातमा रुमाल कानमा फुल सिउरेर।
ल है, नाचम नाचम नाचम।
फुल सिउरेर। धन्यवाद।
धेरै धेरै धन्यवाद वरिष्ठ कलाकार आदरणीय दाई तेजबहादुर केसीज्यूलाई। चिनो वितरणको लागि हाम्रो यस कार्यक्रमका कार्यवाहक अध्यक्ष आदरणीय भक्त थापाज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरेर कार्यक्रमकी संयोजक शान्ता कणेलज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरेर राष्ट्रिय लोक तथा दोहोरी गीत परिषद नेपालका संस्थापक अध्यक्ष आदरणीय अमर वीर गुरुङ दाईलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। र मायाको चिनो लिइदिनको लागि आजका प्रमुख अतिथि, होइन हजुरले दिने, आजका यस कार्यक्रमका प्रमुख अतिथि हामीले निर्णायक मण्डलहरूलाई चाहिँ मायाको चिनो एकैचोटि भदौको 21 गते आठवटै पालिका सकेपछि खामसित दिने कुरा छ दाइ है। आजका प्रमुख अतिथि बौदीकाली गाउँपालिकाका अध्यक्ष, कलाप्रेमी, समाजसेवी, युवा राजनीतिज्ञ व्यक्तित्व आदरणीय दाई प्रकाश ओझाज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। हाम्रो निर्णायक मण्डलज्यूहरू सबै सरिक हुन सक्नुहुन्छ। हाम्रो गाउँपालिकाको अध्यक्षज्यूलाई मायाको चिनो दिँदैछौँ। तेजबहादुर दाई, हरि दाई, जयनारायण दाई, गङ्गा पाण्डे अङ्कल, मदन दाई, विष्णु दाई, आयोजक समितिका साथीहरू यो फोटो सेसनमा तपाईँहरू सरिक हुन सक्नुहुन्छ। चन्द्रकान्त दाई, टिकिसरा, राधा दिदी, दुर्गाजी, अस्मी लगायत सम्पूर्ण यो किरमिरे सारी लाउने साथीहरू यसमा सरिक भइदिनु होला। कृष्ण भाइ, हरि भाइ, शिव भाइ, एम भाइ, रमेश, सारीको चोइस साह्रै मन पर्यो। यो सारी चाहिँ फाट्यो भने यसै गरेर हामीलाई यो कार्यक्रम सफल पार्नको लागि सहयोग गर्नुहुने समाजसेवी, कलाप्रेमी, राजनीतिक व्यक्तित्व दाईले पनि गीत त गाउनुहुन्थ्यो, आज गाउन अलि अल्छी मान्नु भएको छ। सिउनतिर रोकातिर त गाउनुहुन्थ्यो। दिल्ली राम राणा दाईलाई म मायाको चिन्हको लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। दाईले हाम्रो यो कार्यक्रमलाई 6666 रुपियाँ प्रदान गर्नुभएको छ। दाईको उत्तर उत्तर प्रगतिको पनि हामी कामना गर्दछौँ। दाईले माछा पाल्नु भएको छ, ठुल्ठुला हुन् माछा छ। यो कार्यक्रमलाई समाजसेवी डेढगाउँ मगर समाज खालि मैले ल आउनुहोस् आउनुहोस् खालि ल ल ल ल अध्यक्षज्यूलाई यसै गरेर मायाको चिन्हको लागि पोखरादेखि यति कार्यक्रमको लागि दाई आफ्नो धेरै काम छोडेर यहाँ पाल्नु भएको छ। ईश्वर श्रेष्ठ दाईलाई पनि हामी मायाको चिनो प्रदान गर्दैछौँ। मुरी मुरी धन्यवाद दिँदै यो मायाको चिनो, सम्झनाको चिनो हामी प्रस्तुत गर्दैछौँ। दाईलाई धेरै धन्यवाद, ईश्वर श्रेष्ठ दाई। यसै गरेर अघि गीत पनि गाउनुभयो, गीत त गाउनु भएन क्या हो। हामीलाई अघिदेखि बिहान यो सामान यहाँ ल्याउनदेखि लिएर यहाँ हामीलाई बेसरी सहयोग गर्नुभएको छ शालिग्राम कणेल दाई। गरेर यो कार्यक्रममा उपस्थित भएर हामीलाई सहयोग गर्नुभएको छ दिदी ज्योति दराईलाई पनि हामी मायाको चिनो प्रदान गर्दैछौँ। वरिष्ठ निर्णायक प्रतिष्ठानका संस्थापक अध्यक्ष आदरणीय अमर वीर गुरुङ दाईलाई म अनुरोध गर्न चाहन्छु।
यहाँहरूको आजको प्रस्तुति हेऱ्यौँ हामीले। यहाँहरू कोही कलिला भाइ बहिनीहरू हुन्छ जसको लामो भविष्य छ, जसले पछि गएर धेरै प्रगति गर्न सक्नुहुन्छ। तथापि अहिले उहाँहरूको स्वर र सुरमा त्यो म्याच्योर पनि आइसकेको छैन। कसैको कसैको अलिक सुरमा तालमा समस्या छ। त्यसैले यहाँहरूको जुन प्रयास गर्नुभयो, जुन यहाँ आउने आँट गर्नुभयो, त्यो आँटलाई हामीले बधाई दिनुपर्छ, धन्यवाद दिनुपर्छ। सबैलाई धन्यवाद छ तपाईँहरूलाई। तपाईँहरूको यो खुट्किलो भनेको, यो पाइला भनेको पछिको लागि लम्केको पाइला हो। त्यसैले पनि यहाँहरूको पाइला निरन्तर अघि बढोस् र लोक संस्कृतिमा तपाईँहरूको आफ्नो स्थान राष्ट्रिय रूपमा पहिचान गर्न सकोस् र बौद्धिकालिकालाई खास गरी चिनाउन यहाँहरूको ठुलो भूमिका रहोस्। अब 5जना मध्येमा हामीले आज 2जनालाई भदौको 21 गते नवलपुर जिल्लाभरिका गाउँपालिका नगरपालिकाबाट आउने प्रतिस्पर्धीहरूसँग प्रतिस्पर्धा गर्नलाई हामीले 2जना यहाँबाट लाने निर्णय गरेको छौँ अथवा लाने छौँ। त्यसमध्ये 2जना उमेरले पनि अलिक पाका, अलिकति अनुभवी, उहाँले भोलि काउसतीमा गएर अरूसँग साँच्चीकै प्रतिस्पर्धा गर्न सक्ने क्षमता हाललाई देखिया हुनाले हामीले 2जनालाई छनौट गरेका छौँ। यद्यपि हामीले 5जनालाई सहभागिताको प्रमाणपत्र दिनेछौँ। यहाँहरूको सबैको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। त्यसमध्येमा आज हामीले छनौट गरेका 2जना भाइ बहिनीहरू हुनुहुन्छ। प्रथम द्वितीयभन्दा पनि छनौटमा 2जना छनौट हुनुभएको छ। उहाँहरू हुनुहुन्छ मैले नाम उच्चारण गर्ने बित्तिकै यहाँ सबैले उहाँहरूको प्रोत्साहनको लागि ताली बजाइदिनु होला। सङ्गीता खाती र नारायण गोपाल दराईजीलाई उहाँलाई हामीले छनौट गरेछौँ। सङ्गीता बहिनीले एउटा कुरा ख्याल गर्नुहोला, तपाईँले प्र्याक्टिस अलिक कम छ अहिले, तपाईँको प्र्याक्टिस भएर रहन्छ, माथि तपाईँको सुर अलिक जाँदो रहेनछ, त्यो प्र्याक्टिस गर्नुहोला। तपाईँहरू भाग्यमानी हुन्छ, किनभने यो सबभन्दा पहिला तपाईँहरूको अडिसन भएको छ, त्यसैले प्र्याक्टिस गरी अभ्यास गरी धेरै मौका छ। सङ्गीता जेको चाहिँ माथि सुर जान अलि गाह्रो हुँदो रहेछ, त्यो प्र्याक्टिस गर्नुहोला। अन्यथा अरू ठिक छ। नारायणजीले तपाईँले दुई तिनवटा सुरमा गाउने कोसिस गर्नुहोला। तपाईँले सी भनिरहनु भएको थियो, सीमा धेरै लो हुन्छ लोकगीत, कम्तीमा जीमा गाउनुपर्छ। त्यो लोमा धेरै लोमा पनि कि त तपाईँको त्यस्तै किसिमको स्वर हुनु पर्यो, भक्तराज आचार्यको जस्तो स्वर तल पनि हामी सुन्न सकिने, नत्र हामीलाई लोकगीतमा कम्तीमा पनि जीभन्दा माथि गाउनुपर्छ। अझ मैले त अझ एमा गाउँछु, मेरो स्केल भनेको यही मेजरबाट हो त लोकगीतहरू। त्यस कारण तपाईँले एक दुईवटा सुरमा गाउने प्रयास गर्नुहोला। तपाईँको गायकीमा मिठास छ, तर एउटा कुरा तपाईँको कमजोरी के छ भने तपाईँ यतातिर दर्शकहरूलाई हेर्नु भएन। तपाईँहरूको प्रस्तुति भनेको कस्तो हुन्छ भने दर्शकहरूतिर यता हेर्न पऱ्यो उता हेर्न पऱ्यो, त्यो सबै भएका दर्शकहरूको आँखा आँखामा आफ्नो आँखा हेरेर उनीहरूलाई प्रत्यक्ष उनीहरूसँग बोले जस्तो गरेर गीत गाउनुपर्छ। तपाईँले मात्रै म्युजिसियनतिर मात्रै हेरेर गाउनुभयो, त्यो तपाईँले सपार्नु होला। अनि सङ्गीता बहिनीले सुर माथि गएको छैन है, तपाईँको माथि जाँदा तपाईँको फाटेको छ अथवा पुग्नु सकेको छैन, अब ख्याल गर्नुहोला। यति भन्दै धन्यवाद।
निर्णायक मण्डलका वरिष्ठ निर्णायक आदरणीय अमरवीर गुरुङ दाईलाई हामीले पाँचैजना कलाकार भाइ बहिनीहरूलाई सहभागिताको प्रमाणपत्र वितरण गर्नेछौँ। यो प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि यस कार्यक्रममा प्रमुख अतिथि गाउँपालिका प्रमुख आदरणीय प्रकाश दाईलाई मैले अगाडि आमन्त्रण गरेँ। यसै गरेर श्यामसुन्दर दाईलाई पनि अगाडि आमन्त्रण गरेँ। निर्णायक मण्डलका वरिष्ठ निर्णायक आदरणीय अमर दाई लगायत म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरेर म पाँचैजना प्रतिस्पर्धी, अघि मैले नाम लिएको थिएँ भाइ चोलाकान्त विकलाई मायाको चिन्हको लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरेर कृष्ण गण्डकी आमा समूहले हामीलाई जति पनि हामीले यो फुलमाला लगायौँ, यो खडेरीको फुल टिपेर हामीलाई सहयोग गर्नुभयो दिदी कमला कणेललाई यो मायाको चिन्हको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। चोलाकान्त भाइलाई हामी मायाको चिन्ह प्रदान गर्दै ज्यूलाई हामी यो मायाको चिन्ह प्रशंसा पत्र प्रदान गर्दैछौँ। मायाको चिन्ह। अनि सृष्टि विकलाई म यो प्रमाणपत्रको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बहिनीलाई हामीले काउसती लान सकेनौँ, काठमाडौँ जाने बाटो पनि छ, नआत्तिनु होला, मेहनत गर्नुहोला। बहिनी सृष्टिलाई म धेरै धन्यवाद दिन चाहन्छु। यसै गरेर बहिनी सङ्गीता खातीलाई उहाँ काउसती जान सफल हुनुभएको छ। काउसती हुँदै काठमाडौँसम्म आउनुहोला, काठमाडौँमा दाई छ, के गर्नुपर्छ, पोखरामा ईश्वर दाई हुनुहुन्छ। बहिनी सङ्गीतालाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरेर रेशमबहादुर विकलाई पनि हामीले काउसती लान सकेनौँ, भाइले अझै प्रयास गर्नुहोला, फेरि फेरि आगामी दिनमा काउसती काठमाडौँ जान सक्नुहोला, तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसै गरेर नारायण गोपाल दराई भाइलाई हामीले काउसती लान सकेका छौँ। काउसतीमा आएर तपाईँ काठमाडौँसम्मको बाटो तय गर्न सक्नुहोला, शुभकामना छ नारायण गोपाल दराई भाइ। नारायण गोपाललाई पनि म मायाको चिन्हको लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। रेशम भाइ बाहिरिनु भयो सर, गङ्गा सर, रेशम बाबु जानुभएको भए हाम्रो सोही स्कुलका माविका सर हाम्रो गङ्गा सर हुनुहुन्छ, नभए उहाँलाई लिइदिनको लागि म आग्रह गर्न चाहन्छु। यसै गरेर अर्को बाबु गणेश विक बाबुलाई पनि म, उहाँहरू गइसक्नुभयो, उहाँको स्कुलमा एकछिनपछि आउँछन्। ओके, के गरौँ हो, होइन सरै हुनुहुन्छ त्यहाँ, भाइहरू आउँछन् अहिले, हेड सरले लिइदिने कुरा भयो। यो कार्यक्रम औपचारिक रूपमा समापन गरिदिनको लागि अनुरोध गर्दै समापन गरिदिनको लागि कार्यवाहक अध्यक्ष भक्त थापाज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कुशल कार्यक्रम सञ्चालक जोइ साहबलाई। सर्वप्रथम त यस आजको कार्यक्रमलाई सभ्य र भव्य तरिकाले हामीलाई सहयोग गरेर सम्पन्न गराउनुहुने सम्पूर्ण बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्दै आजको यस कार्यक्रमका यस बौदीकाली गाउँपालिकाका अध्यक्ष आजका प्रमुख अतिथि श्री प्रकाश ओझाज्यूलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। यहाँले यति राम्रो व्यवस्थापन गराएर प्रतिष्ठानलाई धेरै गुण लगाउनु भएको छ। हामीले यस गुणलाई कहिले पनि बिर्सने छैनौँ। र यसै गरी ओडाका सम्पूर्ण अध्यक्षज्यूहरू उहाँहरूले पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी हामीलाई आजको यस कार्यक्रममा केही घटनाहरू नघटुन् भनेर हामीलाई सुरक्षाकर्मीज्यूहरूले पनि हामीलाई साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ, उहाँलाई पनि हृदयदेखि नै म सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी आज यस व्यवस्थापनमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी प्रतिष्ठानको तर्फबाट, मेरो तर्फबाट सम्पूर्णलाई सम्मान व्यक्त गर्न चाहन्छु। गाउँपालिकालाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हामीलाई खानादेखि यो सम्पूर्ण कार्यक्रम गर्नको लागि हल उपलब्ध गराएर यति शीतल ठाउँमा राखेर हामीलाई कार्यक्रम गर्नको लागि उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्दै म धेरै नबोलिकन आऊ भने आजको यस प्रतियोगी छनौटमा आउनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो यहाँहरूको कसैको हार कसैको जित हुन्छ, यो हार होइन, यहाँहरूको यो साङ्गीतिक क्षेत्रमा सुरुवात हो। यसलाई कहिले पनि नछोड्नुहोला भन्दै सम्पूर्ण स्कुलका प्राध्यापकज्यूहरूलाई पनि उहाँहरूलाई पनि सम्मान व्यक्त गर्दै आऊ भने यस कार्यक्रम यही नै समापन भएको म घोषणा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय लोकदोहोरी, जय नवलपुर, जय बौदीकाली।